मेरो यो अर्ग्यानिक घरमै बनाएको दही हो। कचार कुटुम भनेको भएन। सेवारो, गुड मर्निङ, सबैजना आरामै हुनुहुन्छ? म चाहिँ अहिले यस्तो हालतमा बसिरहेको छु है। अनुहार पनि धुनु त धोएको तर केही पनि लागेको छैन। मेरो यो लिप्समा पनि केही लागेको छैन। म राम्ररी भएर बसिरहेको छु, भ्लग एडिट गरिरहेको छु। अब अहिले पनि भन्नुहुन्छ भने म खाना पनि पकाउँदैछु यता, यो नानीको लागि, यो मेरो लागि, अनि हाम्रो नानीको मम्मीलाई र मेरो लागि, यो सानो भाइहरूको लागि। प्लस म यहाँनिर खाना पकाउँदै एडिट पनि गर्दैछु भ्लग होइन। मदरहुड नानीहरूको यस्तो छ है, नानीहरू त्यहाँनिर चुपचाप बसेछ खेल्दैछ र म गर्दैछु यहाँनिर खेलेर फोहोर बनाएर राखेको छ, अहिले क्लिनअप गर्नुपर्छ। अनि यस्तै चाहिँ एकदमै गाह्रो हुन्छ भ्लग गर्न त मनपर्छ तर के गर्नु है, यसरी एडिटहरू गर्नु अहिले पाउँदै छुइनँ। अब बच्चा एउटा 6 महिनाको छ, एउटा 2-3 वर्षको। अब अलिक केटाहरू ठुलो भएपछि चाहिँ म मजाले गर्छु, सबैले हेरिदिनु होला ल हाम्रो भिडियोलाई, अनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि कोसिस गरिरहेको छु है, अझै पनि कोसिस गरिरहेको छु राम्रो राम्रो भ्लगहरू गरौँ भनेर, तर अब भ्याएको छुइनँ नि त बच्चाले गरेर। यस्तै भए पनि अलिअलि हेरिदिनु होला, सब्सक्राइब गरिदिँदै गर्नु होला। म भ्लग एडिट गर्दै अब खाना बनाउँदैछु, अब एकछिनमा खान्छु। छोटो मिठो मुकबाङ लिएर आउँछु है म आज। बालबच्चा जन्माएपछि चाहिँ एकदमै राम्रोसँगले स्याहार सुसार खाना टाइममा होइन दिनुपर्छ। अब उसको लागि खाना यसमा हुन्छ, यहाँ चाहिँ पानी हुन्छ रेडी, अनि त्यस्तो हो है। एउटा हेल्दी बेबी खेल्दैछ, कपाल चाहिँ के हो त्यो झुसे कहिले छेवर गरिदिनु भएको छ उसको पनि। सानो चाहिँ त्यहाँ बसेर दिँदैछु उसको, आज मात्रै आइपुग्छ हाई चेयर। पहिलाको हाई चेयर साह्रै सानो भएछ कि उसलाई भएन, अनि ठुलो अर्डर गरेछ, आज आइपुग्छ हाई चेयर। अनि उसलाई बसाएर खुवाउनुपर्छ। नानीहरूलाई त टाइम दिनुपर्छ नि हो, खेल्नु, उनीहरूसँग खेल्नु पर्यो, खेलाउनु पर्यो, खुवाउनु पर्यो, पियाउनु पर्यो। गुड जब छोरा। हौ के भयो हौ? ल ल ल, यहाँ पाक्नु मात्रै नानीको नाम। यसरी सानो आगोमा पकाउनुपर्छ, एकदम मजाले पकाउनुपर्छ नि त, पाक्ने गरी पकाउनुपर्छ। हुन त यो त अलरेडी मजाले पाकेकै हो कि, भुटेर मजाले धोएर भुटेर बनाएको, र पनि अझै पकाएको पकाउनु पऱ्यो, किनभने उनीहरूको फर्स्ट फुड हो, उनीहरूको पहिलो खाना बिसाउनु सक्छ नि त होइन। र त्यस्तरी बनाउँछु है म चाहिँ मेरो सानो कान्छा छोरालाई। ल अब चाहिँ उसको खाना पनि पाक्यो, अब म पकाउँछु जेठा छोरालाई चाउमिन। यो खाना चाहिँ अब मेरो जेठा छोराको लागि हो, ठुलो छोरालाई। उसले चाहिँ हल्का घिउ राखेर नि नुन हल्का लायो, अनि यसरी फुटेको मात्रै खान्छ। प्लेन भेजिटेबल पनि खान्छ, तर भेजिटेबल चाहिँ उसले सुप मात्रै खान्छ। अनि यो चाहिँ यसरी, यो चाहिँ ठुलो नानीलाई हो रेडी। अब दुईवटालाई खुवाउँछु अनि सुताउँछु, अनि मात्रै मेरो मुखबाङ गर्छु। जेठाले खाना खाँदैछ, मेरो ठुलो छोराले खाना खाँदैछ अहिले चाहिँ हो। कान्छो चाहिँ त्यहाँ बसेर हेरिरहेछ। अनि अब पहिला जेठालाई ठुलोलाई खुवाउने, पहिला ठुलो छोरालाई खुवाउने, त्यस पछाडि सानोलाई खुवाउने हो। तिम्रो टर्न आउँछ है पर्ख। अब भाइको टर्न ल हुन्छ ल, हाँस हाँस भन्दिनँ, हाँस मामा भन्नु। यहाँ बसेर उसले चाहिँ खाँदैछ। ले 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 हो, यसरी पो खानुपर्छ त हो। स्याबास हाँसेको अरे स्याबास भने नि मामाले नि, स्याबास। दाजुले खायो, अब बुबुकोदेखि मेरो टर्न भन। यसरी खानुपर्छ नि त। खुवाउँदैछु है म केटालाई, कान्छोलाई खुवाउँदैछु है, कान्छो केटालाई। लु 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 आमा, कस्तो मिठो गरेर खान्छ नि हौ।
गुड जब। सेवारो हजुर सबै आरामै हुनुहुन्छ होला। दुईजना दाजुभाइ खेल्दैछ, म चाहिँ छिट्टो छिटो भात पनि चिसो भइसक्यो, दुईटालाई खाना खुवाइसकेर खाना खानु आँटेको छु। हौ ल ल ल, अहिले चाहिँ पिकाबु भन्दै न, पिकाबु। आमा कस्तो खेलेको छ कि। अनि भेराइटी पनि अहिले त खाना बनाउनु पनि भ्याउँदिनँ, अनि त्यसले गर्दा जस्तो छ त्यस्तै है। मेरो यो अर्ग्यानिक घरमै बनाएको दही हो। ल खाना खाएँ ल, अहिले फेरि रुनु थाल्छ। अर्को टक्कर दिनु। र नेपालबाट मेरो जेठी बुहारीले बनाएर पठाइदिएको आँपको अचार साह्रै मिठो छ। भाइले राख। अस्तिदेखि यसरी खानु मन लाग्थ्यो दहीसँग। दही चाहिँ फेरि गुलियो छ है, एक रातको। लगाउनु न लुता गरिलेख्नु जानु, मैले डिस्टर्ब नगर्नु, भाइ हुन्छ अहिले। हतार भएर अचार पनि कुट्नु भएन, डल्ले खोर्सानीको अचार कुटौँ भनेको भएन। दही त कति मिठो छ। यो मटर चाहिँ साह्रो टोक्नु पर्ने हो। अब भेराइटी भेराइटी खाना बनाएर चाहिँ है पछि आउँछु है म। अहिले चाहिँ उनीहरूले खाना पकाउनै दिँदैन, एक्लै छु नि त घरमा। उसको पापा पनि काम, नाना पनि काम, छोरा ट्रेनिङमा। कान्छी आएपछि डरलाग्दो आउँछ मुकबाङ। अब अर्को यो महिनाको अन्तिममा आउँछ कान्छी। त्यहाँदेखि डल्लो मुकबाङ गर्ने हो। भाइलाई पनि बोलाउ न हौ, रिसाउँछ क्या अहिले भाइ। खाइहाल्छु ल छिटो छिटो। ए जेठीको मम्मीले बनाइदिनु भएको अचार त साह्रै दामी छ हौ। मेरो उयो पनि निस्क्यो, डल्ले खोर्सानी पनि खानु सक्दिनँ अहिले त म त। नानीले दुधु खान्छ क्या, अनि त्यो भएर खोर्सानी नै खानु छोडेछु अलिक। यो अचार चाहिँ मेरो फेभरेट हो। माङ्साम बाबु भन न, बाबु भन।
गुड खेला खेला। उहिले नै एकजना बडेमा हुनुहुन्थ्यो कि हाम्रो, हजुर बडेमाले बस्तीबाट बेच्न ल्याउनुहुन्थ्यो नि त दही, सेम टु सेम यस्तै मिठो हुन्थ्यो बडेमाले बेच्न ल्याउनु भएको दही। कस्तो मिठो अमिलो। मलाई चाहिँ फेरि एक रातिको पनि दही मनपर्छ, अनि एक रात बाहिर राख्छु, बिहान त हालिहाल्छ फ्रिजमा। अमिलो मन पर्दैन, गुलियो मनपर्छ। यस्तै हो। नानी भाइलाई नगर आइहाल्छ, एकदम हतार हतार गर्नुपर्छ। खान त म त्यसै पनि छिटै खान्छु, अझै केटाहरूले कसरी हेरिरहेको छ हेर नि दुइटै। धेरै धेरै धन्यवाद। मैले अघि भनिहालेँ नानीहरूले एकदम घरमा बिजी हुन्छु, अहिले भ्लगमा मैले त्यति टाइम स्पेन्ड गर्नु पाएको छुइनँ नि त, किनभने अब ठुलो केटालाई एकदम धेरै टाइम दिनुपर्छ, पढाउनु पऱ्यो, एकछिन एकछिन पढ्नै मान्दैन, नपढ्ने भन्छ हो, भन्दै नपढ्ने भन्छ। अनि खालि ढुनढुन खेल्ने रे। अनि सानो केटा फेरि एकछिन एकछिन सुत्छ, अलि रुन्चे छ कि मेरो कान्छा चाहिँ, अब सानो कान्छा छोरा भएर पनि होला। हजुरलाई धेरै धेरै धन्यवाद है, यसरी नै साथ सपोर्ट दिनु होला, धेरै सबैले सब्सक्राइब गरिदिनु होला, नयाँ नयाँ साथीहरू जोडिनु होला, कमेन्ट गर्नु होला है। नयाँ हुनुहुन्छ भने चाहिँ म पनि सब्सक्राइब गरिदिन्छु। मेरो चाहिँ मोनिटाइज भइसकेको छ युट्युब च्यानल, तर भ्युजहरू चाहिँ छैन। अलिकति भ्युज राम्रो जानु थियो भने चाहिँ मैले पनि पैसा चाहिँ कमाउने थिएँ, तर अब मेरो कन्टेन्ट पनि राम्रो नभएर होला नि त। अब राम्रो कन्टेन्टहरू गर्नै सकेको छैन, यसो रमाइलो फन प्र्याङ्क स्र्याङ्क गरौँ भन्छु, तर अब नानीहरूले गर्दा त्यस्तै छ। अब 2-4 वर्ष मेरो यस्तै हो, त्यस पछाडि चाहिँ राम्रो राम्रो भिडियोहरू म हजुरलाई देखाउँछु र मेरो सायद त्यस पछाडि चाहिँ युट्युब च्यानल राम्रो उयो पनि हुन्छ होला, प्रोग्रेस हुन्छ होला। अहिले यस्तै छ, हेरेर पनि हेरिदिनु होला है। ल आफ्नो ख्याल गर्नु होला सबैजनाले, आफ्नो बच्चाहरू, आमा हुनुहुन्छ भने चाहिँ सम्पूर्ण आमाहरूलाई चाहिँ आफ्नो बच्चाको चाहिँ एकदम धेरै ध्यान गर्नु होला। छोराछोरी जन्माउनु भनेको चाहिँ आफ्नो सबै कुरा त्याग गरेर नै जन्माउनु हो। त्यसले गर्दाखेरि अब रहरहरू इच्छाहरू हुन्छ, त्यसलाई चाहिँ केही समयको लागि चाहिँ साइडमा राखेर चाहिँ छोराछोरीको केयर गर्नु होला है। म चाहिँ त्यसो गर्ने गर्छु। मेरो चाहिँ अब रहरहरू कसलाई हुँदैन, डुल्नु घुम्नु हाँस्नु खेल्नु नाच्नु होइन, तर त्यो भन्दैमा अब छोराछोरी छोरी छोरी कुद्नु त म त सक्दिनँ, हिँड्नु त डुल्नु त आउँदैन मलाई चाहिँ। त्यसले गर्दाखेरि नानीहरूलाई सानो भइन्जेल चाहिँ साह्रो राम्रो केयर गर्नुहोस्, टाइम दिनुहोस्। पछि ठुलो भएपछि त आइज भन्दा पनि भाग्छ, आउन छोरा आउन छोरी भन्यो भने गिभ मी सम टाइम हो यस्तो भन्नु थाल्छ त। त्यसले गर्दाखेरि चाहिँ अहिले नै हो छोराछोरीसँग सानो बाबु नानीसँग रमाउने भन्ने टाइम स्पेन्ड गर्ने, त्यति नै भन्दै आजलाई यति नै। म मेरो मदरहुड लाइफहरू यस्तै भइरहेको छ। म चाहिँ मदर भएको कारणले गर्दा चाहिँ यस्तो भनेको है, फेरि केही खालको कुरा लेक्चर दियो भन्नुहुन्छ होला कि होइन। म आफै आमा भएको कारणले गर्दा चाहिँ मेरो के भन्छ नि विचार, मेरो चाहिँ त्यस्तो धारणा होइन। आमा भइसकेपछि चाहिँ किनभने आफ्नो बुढाले बाउले कमाएर लिएर यसो घर खर्च पुगिरहेछ भने भइगयो नि। मलाई चाहिँ धनको सम्पत्तिको लोभ पनि लाग्दैन, म लोभी पनि छुइनँ। यति हो कि खुसी चाहिँ हुनु पाऊँ, टेन्सन नहोस्, स्ट्रेस नहोस्, खुसी होस्, खानु पुगोस्, लाउनु पुगोस्, अनि अब रेन्टमा बसिएको छ रेन्ट तिर्ने पैसा होस् होइन। त्यति चाहिँ बेसिक अब आफ्नो हुन्छ नि बेसिक कुराहरू चाहिँ पुग्ने चाहिँ कमाउनुपर्छ बुढाले, आफ्नो श्रीमानले। अनि त्यति पुग्यो भने चाहिँ हुन्छ। मलाई चाहिँ केही चाहिँदैन, म एकदमै खुसी छु। म यति धेरै खुसी छु नि तपाईँहरूलाई म भन्न सक्दिनँ क्या, यति धेरै खुसी छु म। किनभने मेरो हस्बेन्डले कमाउनुहुन्छ, आफ्नो आफ्नो उहाँको कर्तव्य के हो, मैले भन्नु पनि पर्दैन, उहाँले गर्नुहुन्छ। र मेरो कर्तव्य के हो, म 24 आवर्स 27 आवर्स नानीहरू हेर्छु, बच्चा हेर्छु। मेरो हस्बेन्डले हेर्न सक्नुहुन्न। के भन्नुहुन्छ मेरो हस्बेन्डले, म कमाउने हो, म कमाउँछु, तिमी बच्चा हेर, म नानी हेर्नु सक्दिनँ, बरु तिमीलाई म जति कमाएर दिन्छु गर्छु, कमाउनु मलाई छोडिदेऊ, तिमी चाहिँ नानी हेर। ठिकै छ, म हेर्छु, उसले कमाउँछ भने होइन। काम पनि गरिरहनु भएको छ अनि गरिरहनु भएको छ। कमाउने भन्दाखेरि अब त्यत्रो लखपति नै त हुन त सकेको छैन, अब सक्दो त कमाइरहनु भएको छ। आफ्नो परिवार हेर्नु पऱ्यो, नेपालमा छ परिवार हेर्नु पऱ्यो, यहाँ हेर्नु पऱ्यो होइन, सबैजनालाई हेर्नु पऱ्यो, इष्टमित्र हुन्छ, कहिले के हुन्छ सबैतिर पुऱ्याइराख्नु भएको छ। त्यतिमा के चाहियो, त्यतिमा भइगयो मलाई त। म चाहिँ त्यो धेरै धेरै ठुल्ठुलो मेरो यो विचार भएको मान्छे होइन, बेसिक एकदम मिडियम लेभलमा बस्नु पाए हुन्छ। अब तल साह्रै दुःख पनि अब गाह्रै हुन्छ होइन, मलाई हाइफाई पनि चाहिँदैन, तर मिडियम लेभलबाट लाइक खानु लाउनु, यसो कहिलेकाहीँ इष्टमित्रलाई दिनु पुगिसरी, माङलाई भगवान्लाई चढाउनु पुगिसरी भइगयो नि, किन चाहियो धेरै होइन। मेरो चाहिँ त्यही, मेरो यस्तो धेरै बोल्दा हात चलाउने बानी छ, सरी। त्यही भएर म चाहिँ एकदम खुसी छु मेरो लाइफमा, मेरो बच्चाहरूसँग। ठुलो छोरी बढिहाल्यो, दुइटा सानोलाई चाहिँ मैले एकदम बेस्ट भन्दा पनि बेस्ट टाइम मेरो सानो बच्चाहरूसँग बिताइराखेको छु है। अनि त्यसले गर्दाखेरि यस्तै छ मेरो भिडियो, र पनि धेरै सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला भन्दै बाई बाई, सेवा।